अब उसको भागा त्यति रहेछ, उसको उयो त्यति रहेछ। अब सक्दो सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ मबाट, एकदम राम्रो छ। आकाश तामाङलाई जति धेरै मान्छेले माया गर्यो, धेरै दाजुभाइले माया गर्यो, न के उपाय लाग्यो बाँच्यो भनेर धेरै सहयोग गर्नुभयो। तर ठिकै छ, दाजुभाइ दिदीबहिनीहरूले गर्नेलाई धन्यवाद छ।
बुद्धिमान तामाङलाई यो पैसा लिइदिनको लागि मैले अनुरोध गर्दछु। नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते अनि स्वागत। विशेष गरेर नेपाली समाजका समसामयिक घटनाहरू, विभेदहरू, अपराधहरू र आवाजविहीनको आवाज र एक खोजमूलक सैघाली अनलाइन टिभीबाट हामीले विभिन्न विषयवस्तुहरू प्रस्तुत गरेका छौँ र विभिन्न विधामा हामी छलफल पनि गर्छौँ। कहिले आवाजविहीनको आवाजलाई बाहिर ल्याउँछौँ, कहिले पीडितहरूको आँसुलाई पुछ्ने काम गर्छौँ, कहिले न्यायको लागि हामी अदालतसम्म पनि फलो गर्दै पुग्छौँ। आज भने हामीले एकदमै लामो समयदेखि हामीले फलोअप गर्दै र हामीले उठाएको एउटा विषयवस्तु जुन सिन्धुली सुनकोशी गाउँपालिका 2 का आकाश तामाङ जुन रोजगारको सिलसिलामा मलेसियामा कार्यरत हुनुहुन्थ्यो, मलेसियामै बिमार भइसकेपछि उहाँ नेपाल फर्किनु भएको थियो। नेपाल फर्के लगत्तै उहाँलाई बोन मेरो क्यान्सर लागिसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा 2 महिना भर्ना गरिएको थियो। तर दैवको लीला यो कसैको वशमा पनि हुँदो रहेनछ। विभिन्न सञ्चार माध्यम र विशेष गरेर सैघाली अनलाइन टिभीबाट उहाँको घटना, उहाँको रोग सँगसँगै पारिवारिक अवस्था पनि नाजुक भएको हुँदा हामीले उहाँको उपचारको लागि हामीले सशक्त रूपमा हाम्रो अनलाइन टिभीबाट आवाज उठाएका थियौँ। त्यसैले गर्दा पनि विभिन्न देशहरू र विशेष गरेर मलेसियाबाट धेरै आर्थिक सहयोग जुटेको थियो र हामीले योभन्दा पहिला पनि रु 2,81,000 हामीले सैघाली अनलाइन टिभीबाट बिरामीलाई हामीले हस्तान्तरण गरेका थियौँ। तर जति पैसा खर्च गरे पनि दैवको लीला र नियति कसैको केही नलाग्ने 2 महिनाको हस्पिटलको बसाइ र उपचारपछि आकाश तामाङले यो संसार छोडेर जानुभयो। र पनि हामीले फेरि पनि उहाँको परिवारलाई अझै उपचार गर्दा लागेका ऋणहरू र मलेसियामा उहाँका साथीभाइहरू, आफन्तहरूले उहाँको परिवारलाई अझै थप सहयोगको लागि भनेर रु 81,000 पैसा पठाउनु भएको थियो। सैघाली अनलाइन टिभीलाई विश्वास गरेर, हाम्रो मिडियालाई विश्वास गरेर आज हामीले आकाश तामाङ हामीसँग नभए पनि, उहाँको परिवारसँग नभए पनि उहाँका साथीभाइ दाजुभाइहरू सबैले माया गरेर उहाँलाई बचाउनको लागि पठाएको रकम जुन हामीसँग रहेको छ 81,000, त्यो 81,000 हामीले आज सैघाली अनलाइन टिभीको यो प्रत्यक्ष लाइभबाट उहाँको बुवा हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँको हातमा हामी हस्तान्तरण गर्दैछौँ। र त्योभन्दा पहिला, पैसा हस्तान्तरण गर्नुभन्दा पहिला स्वर्गीय आकाश तामाङको बुवा हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँलाई चाहिँ केही कुरा राखिदिनको लागि मैले अनुरोध गर्दछु। हजुर, यहाँलाई नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते, स्वागत छ तपाईँहरूलाई। यो सहयोग गर्नेहरूलाई धन्यवाद छ सबै मेरो लागि, दाजुभाइ दिदीबहिनी सबैलाई। मेरो छोरालाई आकाश तामाङलाई उपचार गर्दा झन् के अरे भएन, सहयोग थुप्रो आइसक्यो, मलेसियाबाट आइसक्यो, गाउँबाट सबै सबै के अरे सहयोग आएर त्यो गर्न बचाउन सकेन। अब उसको भागा त्यति रहेछ, उसको उयो त्यति रहेछ। अब सक्दो सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ मबाट, एकदम राम्रो छ। अब आकाश तामाङलाई जति धेरै मान्छेले माया गर्यो, धेरै दाजुभाइले माया गर्यो, न के उपाय लाग्यो बाँच्यो भनेर धेरै सहयोग गर्नुभयो। तर ठिकै छ, दाजुभाइ दिदीबहिनीहरूले गर्नेलाई धन्यवाद छ।
हजुर, हामीसँग आकाश तामाङ नभए पनि उहाँको बुवालाई हामीले यो बाँकी रकम हामीले मलेसियाबाट को कोले पठाउनु भयो त्यो पनि हामीले हाम्रो सैघाली खबरमा हामीले न्युजको रूपमा अपडेट गर्नेछौँ। र अहिले हामीले धेरै समय लिनुभन्दा पनि धेरै दाजुभाइहरूले विश्वभरिबाट धेरै दाजुभाइहरूले माया गर्नुभयो। आकाश तामाङलाई बचाउनको लागि यहाँहरूले आफ्नो श्रम गरेर आफ्नो मेहनतको केही प्रतिशत यहाँहरूले जसरी छुट्याएर पठाउनु भयो, तर पैसाले मात्रै पनि कसैको जीवन किन्न नसकिने, यो मृत्युको मुखलाई चाहिँ रोक्न नसकिँदो रहेछ। यो एउटा नियति नै हो, दैवको लीला, ढिलो चाँडो मात्रै हो। पक्कै पनि हामी पनि जन्मेपछि यो संसार छोडेरै जाने हो र एकदमै अकालमा आकाश तामाङ एकदमै कलिलो उमेर 21 वर्षको खाउँ खाउँ र लाउँ लाउँ उमेरमा मलेसियामा आफ्नो परिवारको सपना साकार गर्न जसरी रोजगारको सिलसिलामा जानुभएको थियो, उहाँलाई उपचार गरेर पनि निको बनाउन नसकिने रोग लाग्यो र तपाईहरूले जुन प्रयास गर्नुभएको थियो, जो जसले सहयोग गर्नुभयो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, हामी सैघाली अनलाइन टिभीको तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले आकाश तामाङको त्यो अवस्था देखिसकेपछि हामीले आकाश तामाङसँगै कुराकानी गरेर उहाँको पीडादायी र उहाँको अनुरोध उपचारको लागि सहयोगको अपिलको भिडियो इन्टरभ्यू हामीले सैघाली अनलाइन टिभीबाट बाहिर ल्याएका थियौँ। त्यसपछि नै धेरै रकम जुटेको थियो। जसरी हाम्रो मिडियालाई पनि यहाँहरूले सहयोग गरिदिनु भयो र जसरी विश्वास गरेर त्यो सहयोग पठाउनु भयो र हामीले पारदर्शी रूपमा तपाईँहरूले जसरी आफ्नो परिवार बालबच्चाको छाक गाँसलाई चाहिँ काटेर तपाईँहरूले जसरी पैसा पठाउनु भयो त्यो पैसा हामीले आकाश तामाङ नभए पनि जस्ताको तस्तै तपाईँहरूको सहयोग हामीले उहाँको बुवालाई चाहिँ हस्तान्तरण गरेका छौँ र रु 81,000 हामीले हस्तान्तरण गरेका छौँ। यहाँहरू सबैलाई सहयोग गर्नुहुने सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र बुद्धिमान तामाङलाई यो पैसा लिइदिनको लागि मैले अनुरोध गर्दछु। अहिले अब आकाश अब बितेको पनि 2 महिना भइसक्यो होइन। अनि जस्तो तपाईँहरूले यो उपचारको क्रममा अनि बाहिरबाट आउने सहयोग सँगसँगै तपाईँहरूले उपचारको लागि चाहिँ कति जति खर्च गर्नुभयो? अब त्यो घरबाटै निकाल्नुभयो कि जस्तो अहिले पनि तपाईँहरू ऋणमै हुनुहुन्छ?
अहिले तपाईँको कसो भने अब उसले पनि अलि कमाएको थियो, उसले कमायो भनेर घरमा अलि थियो, अनि त्यसले नपुगेर ऋण पनि झिक्यो। अनि पछि अलि भएपछि अनि के हो भने सहयोग आयो, सहयोग आउनु लागेपछि त ऋण त अलि धेरै छ नि त भन्दाखेरि अब झन् 3-4 लाख छ। अब पाठोमा 3-4 लाख भने थोरै थोरै कुरो होइन, धेरै कुरो हो। तपाईँको अहिले हिसाब अहिले त राम्रो हिसाब भएको छैन, हिसाबमा चाहिँ 5-6 लाख जति ऋण भएको छ।
ए जस्तो अब त्यो ऋण तिर्ने सहयोगहरू जुटेको छ कि कस्तो छ?
त्यो तपाईँ सबै सकिसक्यो, त्यो उसले उपचार गरेर सकिसक्यो, उसले सकिसक्यो। अब त उल्टो फाल्टो चाहिँ अब 4-5 लाख ऋण भयो होला।
ए 4-5 लाख अझै ऋण छ।
हजुर हजुर, त्यति छ। अब त्यो
अब अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा त भाइ बहिनी अनि आमा मम्मी र म यो दुईजना, चार पाँचजना।
ए 5 जना मात्र हुनुहुन्छ।
हजुर पाँचजना, हजुर पाँचजना।
भनेपछि 5-6 लाख चोखै अझै ऋण छ।
हजुर हजुर।
यो यहाँहरूलाई अर्को पनि हामी जानकारी गराउँछौँ। विशेष गरेर आकाश तामाङ मलेसियामा रोजगारको सिलसिलामा हुँदा पनि फेरि उहाँहरू केही उहाँका साथीहरू केही नेपाली दाजुभाइहरूले हेल्पिङ ह्यान्ड फन्ड भनेर चाहिँ उहाँहरूले एउटा लुज फोरमको रूपमा जस्तो केही अभियानकै रूपमा केही पैसाहरू सङ्कलन गर्ने एउटा संस्था बनाउनु भएको थियो। र विशेष गरेर आकाश तामाङको उपचारको लागि र उपचार गर्दा गर्दै पनि उहाँको निधन भइसकेपछि जुन नेपाली दाजुभाइ जुन हेल्पिङ ह्यान्ड फन्डबाट आकाश तामाङका साथीहरू र त्यो मुभमेन्टमा जोडिनुहुने सबैले मिलेर नै यो रकम चाहिँ पठाउनु भएको छ। र उहाँले जब मलेसियाबाट उहाँको साथीहरूले रकम पठाउनु भयो, ठ्याक्कै दसैँले छोपेको र आकाशको बुवा पनि उहाँ यो सिन्धुली उहाँ काठमाडौँबाट धेरै टाढा पनि र गाउँमा हुनुभएको र आफ्नो छोरा बितेको त्यो शोकमा हुँदाखेरि पनि उहाँ काठमाडौँ आउन तुरुन्तै सक्ने अवस्था नभएको हुँदा र दसैँको यो समयले गर्दाखेरि पनि हामीले चाहिँ यो पैसा केही समय होल्ड गरेका थियौँ र पक्कै पनि प्रतीक्षाको फल होइन अनि धैर्यताको पनि एउटा बात सायद मलेसियाबाट साथीभाइहरूले पनि किन ढिला भयो भन्ने कुराहरू थियो होला। हामी चाहिँ यो जानकारी गराउँदै आज हामीले फेरि बुद्धिमान तामाङ जुन आकाश तामाङको बुवालाई प्रत्यक्ष हाम्रो सैगाली अनलाइन टिभीको स्टुडियोमै बोलाएर हामीले चाहिँ क्यास उहाँहरूले पठाएको पैसा चाहिँ हस्तान्तरण गरेको हामीले जानकारी पनि गराउँछौँ। जो जसले हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर हामी नेपालीको मन अति नै ठुलो र उदार, कसैको दुःख पीडा देख्न नसक्ने हामी नेपालीहरू साँच्चीकै तपाईँहरू सबै त्यसको उदाहरण बनिदिनु भएको छ। सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै र हामी फेरि पनि यस्तै आवाजविहीनको आवाज बन्नको लागि हामी कोसिसमा छौँ। हाम्रो सैगाली अनलाइन टिभी यहाँहरूले यो भिडियो हेरिसकेपछि सेयर गरिदिनु होला र तपाईहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दै र तपाईहरूले हाम्रो सैगाली अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै फेरि यस्तै समसामयिक विषयका साथ उपस्थित हुने बाचाका साथ अहिले पनि बिदा हुन्छौँ। नमस्ते।